www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा। सेलिब्रिटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रम रहेको छ र भोलि हुने हस्तान्तरण कार्यक्रमका लागि अशोक दर्जीको घरमा यति बेला सजी सजाउको काम भइरहेको छ र तपाईँ देख्न सक्नुहुनेछ घर अगाडि यो तिरपालहरू लगाएर यो यसरी मान्छे बस्ने स्थान बनाइराखिएको छ र तपाईँ पक्कै पनि देख्न सक्नुहुनेछ यहाँनिर कसरी घर सजाइएको छ। हामी तपाईँलाई देखाउने छौँ भने अहिलेको अवस्था पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुनेछ कि यो प्रवेशद्वारमा यसरी अशोक दर्जी निवास लेखिएको छ र यो प्रवेशद्वार रहेको छ र हामी तपाईँलाई भित्रको अवस्था देखाउनेछौँ। पक्कै पनि यो भोलि हस्तान्तरण कार्यक्रम रहेको छ यो घरको र हामी तपाईँलाई यहाँको पछिल्लो अवस्था देखाउन गइरहेका छौँ।
के छ?
यो किचनको भाग रहेको छ र यसरी निर्माण गरिएको छ। यो धारा रहेको छ, तपाईँ देख्न सक्नुहुनेछ। र यो किचनमा यसरी यो फ्रिज जडान गरिएको छ र यहाँ संयोजक पूर्ण वाइबा, अशोक दर्जीका काका, त्यसै गरी बुवा पनि हुनुहुन्छ। नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
के छ अब भोलि घर हस्तान्तरण कार्यक्रम रहेको छ, कतिको खुसी हुनुहुन्छ?
म खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
तयारी के कसरी भइरहेको छ?
तयारी हुँदैछ राम्ररी नै।
राम्ररी भइरहेछ है। एकैछिन यो के को लागि बनाउनु भएको हो, यसको बारेमा बताइदिनुहोस् न। यो
यो कुखुरा, यो बाख्रा,
ए यतापट्टि कुखुरा, यतापट्टि बाख्रा, के ल्याइसक्नु भएको हो?
बाख्रा चाहिँ ल्याइसकेको छ,
बाख्रा चाहिँ ल्याइसक्नु भयो। कतिवटा ल्याउनु भयो?
दुईवटा ल्याएको।
दुईवटा ल्याउनु भएको छ।
सुदीप,
अनि भोलि हस्तान्तरण कार्यक्रम होइन, तपाईँहरू चाहिँ कसरी प्रस्तुत हुँदै हुनुहुन्छ, के छ भोलि? अलिकति अब
यसलाई मोड्दिनँ।
गीत सङ्गीतको माहौल बन्ने छ होला पक्कै पनि होइन, अग्रज कलाकारहरू आउँदै हुनुहुन्छ, के छ, कस्तो लागिरहेको छ यसरी तपाईँलाई होइन? धेरै अग्रज कलाकार अनि धेरै देश विदेशबाट माया गर्ने व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, भोलि कसरी लिनुभएको छ, कस्तो लागिरहेछ?
मलाई राम्रो लागिरहेछ।
राम्रो लागेको छ है। अनि आजभन्दा 3 महिना अगाडिको जुन दुःखहरू छ, आज अशोक भाइको कारणले गर्दाखेरि यो किसिमको सफलता तपाईँहरूलाई मिलिरहेको छ, के भन्नुहुन्छ जति पनि आम दर्शक श्रोतालाई?
म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैलाई धन्यवाद दिन चाहनुहुन्छ। अनि अशोक भाइ पनि आइसकेको होइन?
आइसकेको छ,
ए कता हुनुहुन्छ? भाइलाई देखिएन, दमक हुनुहुन्छ।
दमकतिरै होला।
हुन्छ, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी एकैछिन अशोकको काकासँग पनि कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो सुदीप हो।
सुदीप हो।
हजुर।
हजुर चाहिँ खास बसाइ चाहिँ अहिले कता?
मेरो मधुमल्ला हो।
मधुमल्ला हो।
हजुर।
ए कहाँ हुनुहुन्थ्यो पहिले? विदेश हुनुहुन्थ्यो कि?
विदेश बसेको पहिले।
विदेश हुनुहुन्थ्यो।
हजुर।
अरू के छ अशोक भाइको बारेमा तपाईँलाई होइन, जुन यो छोटो समयमा एकदमै लोकप्रिय बनेका छन् अशोक भाइ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब कस्तो लाग्छ भन्दा अब खुसी लाग्छ। अब गर्वको कुरो हो, सानो उमेरमा गर्यो होइन, एकदम खुसी लाग्छ।
हजुर, अशोक भाइको यो सफलतालाई कसरी हेर्नुभएको छ?
सफलता भनेपछि
कसरी जो अब होइन देश विदेशमा रहेको।
अब सबैले अब देश विदेशबाट सहयोग गर्नुभयो होइन, अब त्यसैमा अब खुसी लागेको छ।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामीले अशोक भाइको बुवा अनि त्यसै गरी काकासँग पनि कुराकानी गऱ्यौँ र हामी यहाँको दृश्य पनि तपाईँहरूलाई देखाइरहेका छौँ। र अशोकको बुवाले भनेअनुसार नै यो माथिको यो जुन स्थान रहेको छ यसमा चाहिँ कुखुरा पालन गरिनेछ भने तल दुईवटा खसी ल्याइसकिएको छ र जीविकोपार्जनको माध्यम पनि बन्नेछ पक्कै पनि उहाँहरूको लागि यो। र तपाईँलाई म पछाडिबाट यो घर कस्तो बनेको छ देखाउनेछु र यो यसरी यो माथि पानीको लागि राखिएको छ र त्यसै गरी यो घरको पछाडिको भाग रहेको छ यो। र संयोजक पूर्ण वाइबासँग पनि हामी थोरै कुराकानी गर्नेछौँ अबको क्रममा। स्वागत छ संयोजक पूर्ण वाइबाज्यू।
हजुर नमस्कार, धन्यवाद।
फाइनली यो अब घर हस्तान्तरणको अन्तिम चरणमा छौँ होइन, भोलि घर हस्तान्तरण भइरहेको छ। अहोरात्रको मेहनत सबै एउटा टिमको होइन, त्यसको एउटा तपाईँ संयोजकको हिसाबले के भन्न चाहनुहुन्छ, भोलि घर हस्तान्तरण हुँदैछ?
अब के भन्न चाहन्छु भने सर्वप्रथम त हामीले जग्गा किन्यौँ, एउटा हासिल त प्राप्त गऱ्यौँ। भोलि घर हस्तान्तरण हुँदैछ, घर सक्यौँ, भोलि अर्को खुसीको हासिल त प्राप्त गर्छौँ। यो खुसी, यो सफलता भनेको तपाईँ हाम्रो सबैको हो। सञ्चारकर्मी, अब हाम्रो दाताहरू भनौँ न होइन, सबैको नै यो सफलता हो।
हजुर
र भोलि फेरि खुसीको दिन आउने भयो।
हजुर
एउटा गरिबको लागि घर जग्गाको व्यवस्थापन गर्न सकियो र जति पनि स्वदेश विदेशबाट सहयोगी गर्ने महानुभावहरूलाई, मनहरूलाई हृदयदेखि नै यो गरिबको आज यो यस्तो स्तरमा ल्याउन सकियो, यो सबै उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
किनकि यो एक्लो प्रयासले हुँदैन। सबैले यो अशोक भाइको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट धेर थोर सबैले नै सहयोग गर्दै आएका छौँ। यो सबैलाई सर्वविदितै भएको कुरा हो। र आज यो सफलतामा पुग्नलाई सर्वप्रथम त दाताहरूलाई र मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
हाम्रो टिम भनेको यहाँ बसेर म्यानेज गरिदिने हो, खट्ने मात्रै हो। दुःख गरेर यहाँहरूले 12 घन्टा खटेर 50-55 डिग्रीमा खटेर सहयोग गर्नुभएको छ। यो सहयोगको रकम हाम्रो आर्थिक समितिले बुझाउँछु भन्नुभएको छ। यो आर्थिक पाटो चाहिँ आर्थिक समितिको हो। हाम्रो निर्माण सम्बन्धीको जति निर्माण भएको रुपैयाँहरू, मैले लगाएका रुपैयाँहरू केही आए, अब केही बाँकी छ, त्यो भोलि पक्कै पनि दिनेछन्, आर्थिक समितिबाट पाउनेछु। र आर्थिक समितिले भोलि पक्कै पनि पारदर्शीका साथ अपडेट गरेर सार्वजनिक गर्नुहुनेछ। उहाँहरूले पटक पटक हामी गर्छौँ भन्नुभएको छ। र आर्थिक सम्बन्धी जति पनि यहाँ निर्माण समितिमा हामीले असारको 27देखि, सरी असार होला सायद, करिब करिब हामीले साउन दोस्रो हप्तामा यो घर सक्यौँ। बाँकी रहेको थियो यो टस थियो अनि यो सिलिङ थियो, त्यहाँसम्म हामीले खर्च गरेको हामीले आर्थिक समितिलाई बुझाएका छौँ। त्यस पछाडि के कति खर्च भयो, के कति लगाए, आर्थिक समितिले नै उहाँ सबैलाई बताउनु हुनेछ, बताउँछु भन्नुभएको छ। र अब के भनौँ भने अब सबैको सहयोग हो, सबैले गर्दा नै यो भएको हो। कसैले मैले गरेको भनेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई। धेर थोर गरियो सबैले आफ्नो आफ्नो क्षेत्रबाट, कसैले पसिना चुहाएर, खुन र पसिना बगाएर के अरे आर्थिक सहयोग गर्नुभयो, कसैले मनले, कसैले पारिश्रमिक के अरे परिश्रमले, कसैले सल्लाहले सहयोग गर्नुभयो। जति पनि स्थानीय यहाँ गाउँघरमा सहयोग गर्नुभएको छ हामीलाई यो घर निर्माणको लागि, उहाँहरूलाई पनि यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। र जति पनि अब हाम्रा सहयोगी दाताहरूलाई, सहयोगी मानिसहरूलाई हृदयदेखि नै आभारीका साथ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, हामी अबको क्रममा तपाईँलाई यहाँको केही दृश्यहरू देखाउँछौँ। यो बाथरुम को दृश्य रहेको छ, एट्याच बाथरुम, टोयलेट बाथरुम रहेको छ र यसरी व्यवस्थित बनाइएको छ। र हामी भित्रको केही दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। मैले यो किचनको दृश्य देखाइसकेको छु भने जम्मा चारवटा कोठा रहेको छन्। यो सिटिङ रुम रहेको छ, यहाँनिर जडान टिभी, त्यसै गरी पङ्खाहरू जडान गर्ने काम भइरहेको छ।
र यो आज पूजाको लागि यसरी बनाइएको छ, तपाईँ देख्न सक्नुहुनेछ। र यो रुम यहाँ पनि अशोकको परिवार बस्नेछ। यो चाहिँ स्पेसल बस्नको लागि निर्माण गरिएको हो र छतमा यसरी जडान गरेको छ। हामीले अघिल्लो भिडियोहरूमा पनि तपाईँलाई यो दृश्यहरू देखाइसकेका छौँ र पक्कै पनि यो आज यसरी जडान कार्य भइरहेको छ र हामी अर्को भिडियोमा थप जानकारी तपाईँहरूलाई दिने नै छौँ। हस्त नमस्कार। हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हस्त नमस्कार।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।